अन्तिम 15 मिनट मात्र होइन कि अब चाहिँ हामीहरूले मार्केटलाई अल टाइम हाई नहुन्जेलसम्म आफ्नो सेलिङमा नबसौँ। हामीहरू मान्छेहरू लगभग 1.5 महिना 2 महिनासम्म यत्तिको अड्केर बसिरहेछौँ भने यो 3200को बिन्दु पार नगर्नुन्जेलसम्म सेलिङमै नबसौँ। यदि कसैलाई जरुरत छ भने आफ्नो घर भाडा तिर्नु छ, यताउता छ भने बरु थोरै मात्रामा मात्र सेलिङ गरौँ, तर आफूसँग भएको स्टकहरू अझै पनि एकुमुलेट गरेर कन्ज्युम गरेर राखिरहौँ, ताकि सेलिङमा चाहिँ तपाईँको अलिकति कम मात्रा देखियोस् र बाइङ प्रेसर मात्र भएको कारणले गर्दाखेरि मार्केटले अझै एउटा अल टाइम हाई बनाओस् भन्ने चाहिँ म एउटा सम्पूर्ण लगानीकर्ताहरूलाई भन्न चाहन्छु।
हजुर, अझै डाक्टर।
म पनि एउटा त्यही व्यक्ति हो जसले 3260, 3200, 3230, 3200 यति समथिङमा मैले किनेर बसेको हो, लगभग 2 महिना भइसक्यो। बरु खोले खाएर बसौँ होइन, 1.5 महिना 2 महिनासम्म तपाईँले अड्किन सक्नुभयो भने अबको 2-4 दिन तपाईँले अड्किन सक्नुहुन्न। त्यो गयो भने त तपाईँको प्राइस एक्सन त अलिकति एटलिस्ट त्यसलाई त क्रस ओभर गरेर त एटलिस्ट नयाँ एउटा अल्टिमेट एउटा हाई त बनाउने एटलिस्ट एउटा बाटोघाटो त देखाउँछ नि त। त्यही भएर सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ मेरो एउटा यही रिक्वेस्ट छ कि एटलिस्ट बरु तपाईँहरू बरु सेलिङमा नबसिदिनुहोस्, बरु सेयर मार्केट नहेरिदिनुहोस्, 2-3 दिन नहेरिदिनुहोस्, 3-4 दिन नहेरिदिनुहोस्, एक हप्ता नहेरिदिनुहोस्, सेलिङमा नबसिदिनुहोस् कृपया। मेरो एउटा बिन्ती पनि भयो। म एज अ लगानीकर्ता, नर्मल लगानीकर्ता नै मैले सम्पूर्ण हामी लगानीकर्ताहरूलाई एउटा राखेको एउटा माग मात्र हो है यो चाहिँ, यसलाई अन्यथा नलिदिनु होला। एटलिस्ट सेलिङै भएन भने तपाईँको एटलिस्ट मार्केटले एउटा प्राइस त एउटा एटलिस्ट बढाउने भयो नि त। त्यो हिसाबले मेरो चाहिँ यही एउटा बिन्ती हो सम्पूर्णलाई। दिपेन्द्र सरलाई जुन एउटा कुरा राख्नुभयो त्यसलाई नै मैले थप गर्न खोजेको हो। धन्यवाद। यही हो।
Sir, thank you so much तपाईँको आफ्नो विचार र सल्लाह सुझावको लागि। दिपेन सरको सानो फोन आएको हुनाले उहाँ अहिले हाम्रो माझ हुनुहुन्न, आउनुहुन्छ एकैछिनमा।
निरजजी सुन्नु न, निरजजी,
त्यति बेला हामी इन्टरनल टाइपको कुराकानीलाई अगाडि बढाउन सक्छौँ आजको मार्केटलाई।
निरजजी,
हजुर सञ्जीव सर, म हजुरलाई नै माइक ह्यान्डओभर गर्न दिइरहेको छु।
हजुरसँग कुरा गरौँ। के अरे उहाँले भन्नुभयो नि हेर्दैन सेयर, यस्तो नसा रहेछ कि हेर्न मन नलागिकन नि हेरिराखौँ, हेरे हेरी गर्न मन लाग्दो रहेछ कि।
सर त्यही हो सञ्जीव सर, अब नसा सबै कुराको हुन्छ, खानेकुराको नसा हुन्छ, पिउने कुराको नसा हुन्छ, तर एक न एक दिन एटलिस्ट एउटा नसालाई कुनै केही दिनको लागि त छोड्न सक्नुहुन्छ नि त। त्यही मात्र हो क्या।
होइन, सकिँदैन सर यो आफ्नो।
मेन कुरा तपाईँको आस्पेक्ट भनेको तपाईँको यो मनको कुरा हो होइन, मनलाई अलिकति सङ्कल्प बनाएर अगाडि हिँड्न सक्नुभयो भने जे पनि गर्न सक्नुहुन्छ।
होइन सर, सम्पत्ति फस्या छ, सम्पत्ति फस्या छ, त्यो त यसो हेरौँ भन्ने त भइहाल्दो रहेछ नि सर।
सम्पत्ति त फसिहाल्छ नि सर, यदि मान्छेको ज्यानै धरापमा छ भने त यार आफ्नो ज्यान बचाउनलाई त मान्छे अगाडि बढ्न सक्छ नि, सम्पत्ति बचाउनलाई अगाडि बढ्न सकिँदैन।